सत्ता स्वार्थका लागि जुनसुकै सहमतिमा पनि हस्ताक्षर गर्ने तर सरकारमा पुगेपछि पूर्व सहमति लत्ताउने प्रवृत्तिको पछिल्लो उदाहरण हो शेरबहादुर देउवा र केपी शर्मा ओली बीच भएको सात बुँदे सहमति। उनीहरूले सत्तामा जाने बेलामा गरेको सहमति अहिले भुलिसकेका छन् भन्दा फरक नपर्ला। उल्टै राज्यको विभिन्न पदमा आफ्ना मान्छेलाई जागिर खुवाउन थालेका छन्। आउने असार 16 गते नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष ओली बीच संविधान संशोधनसहित आलोपालो सरकारको नेतृत्व गर्ने गरी सहमति पत्रमा हस्ताक्षर भएको एक वर्ष पनि पुग्छ। त्यही सहमतिको जगमा गत असार 31 गते ओली प्रधानमन्त्री भएका थिए। एक व्यवसायीको घरमा दुवै पार्टीका शीर्ष नेताहरूलाई समेत सुइको नदी गरिएको उक्त सहमति 20 दिनसम्म गोप्य राखिएको थियो। दुई नेताबीच भएको सहमतिलाई लिएर पार्टीभित्र र बाहिर विरोध बढ्दै गएको पनि थियो। देउवा र ओलीले आफ्ना आफ्ना पार्टी बैठकबाट निर्णय गराउन समेत सफल भए। लोकतान्त्रिक मुलुकमा आफ्ना आफ्ना देशका संविधान बमोजिम गोप्य राख्नुपर्ने सूचना बाहेक सबै सन्धि सम्झौता सार्वजनिक गर्ने अभ्यास रहेको छ। तर नेपालका राजनीतिक दलका नेताहरूले राजनीतिक षड्यन्त्रको आधारमा पार्टी, संसदीय दल, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संवैधानिक निकाय लगायत संवैधानिक प्रक्रियाहरूलाई मिच्दै आएका छन्। सकेसम्म सार्वजनिक महत्त्वको सूचना लुकाउने चेष्टा हुँदै आएको पछिल्लो समयमा देखिन्छ। विशेषज्ञ डम्बर खतिवडा संविधानले नचिन्ने यस्ता अनौपचारिक संस्थाबारे चर्चा गर्नु नै आवश्यक नभएको बताउँछन्। षड्यन्त्र भनेको गैर संविधानले नचिन्ने संवैधानिक संरचना हो। यस्ता संरचनाको लोकतन्त्रमा केही पनि अर्थ हुँदैन। लोकतन्त्र भनेको संस्थागत संरचना पद्धतिबाट निर्णय र शासन गरिने प्रणाली हो। अनौपचारिक संस्थामा भएका बैठक र छलफललाई संस्थागत मानिँदैन, औपचारिक कारण हुनुपर्छ उनी भन्छन्। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिका सरकार निर्माणमा भएका कतिपय सहमति कार्यान्वयनमा नभई विघटन भएका छन्। सरकार गठन पूर्व काङ्ग्रेस र एमालेबीच भएको पछिल्लो 7 बुँदे सहमति कार्यान्वयनमा प्रधानमन्त्री ओलीले लत्ताउँदै गएपछि अविश्वासको सङ्कट गहिरिँदै गएको देखिन्छ। ओलीको कार्यशैलीबाट काङ्ग्रेसका नेताहरू नै सन्तुष्टि देखिएका छैनन्। पछिल्लो समय ओलीसँग असन्तुष्टि पोख्दै दुई दलीय षड्यन्त्रको बैठक र विभिन्न सभा, गोष्ठी र समारोहमा नै ओलीको खुलेर विरोध गर्दै आएका छन्। ओलीकै कारण गभर्नर नियुक्ति, शिक्षकहरूको आन्दोलन गिजोलिएको काङ्ग्रेसका शीर्ष नेताहरूको आरोप छ। डाक्टर शेखर कोइराला लगायत अन्य काङ्ग्रेसका नेताहरूले सरकार एमालेकरण भएकाले समीकरण नै भत्काउनु पर्ने पक्षमा निरन्तर वकालत गर्दै आएका छन्। सोमबार मात्रै महामन्त्री गगन थापा, प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारको कार्यशैलीप्रति पार्टीभित्र नै व्यापक असन्तुष्टि रहेको सार्वजनिक रूपमा नै बोले। संविधान संशोधन प्रक्रिया ओलीकै कारण अगाडि नबढेको नेता विमलेन्द्र निधिले आरोप लगाएका छन्। उहाँले संविधान संशोधन 2087मा हुन्छ भनेर सार्वजनिक कार्यक्रममा भन्नुभयो। उनले भने, अहिलेसम्म संशोधनको औपचारिक प्रक्रिया सुरु भएको छैन। त्यो कसरी कहाँ रोकिएको हो प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। यता सरकार सञ्चालनमा देखिएका अपजसका भारी काङ्ग्रेसले पनि लिनुपर्ने एमालेका नेताहरूको भनाइ छ। खास गरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती, सहकारी ठगी आरोपमा राजसभा सभापति रवि लामिछाने पक्राउ, भ्रष्टाचार आरोप लागेका सत्तापक्षका नेताहरूलाई उन्मुक्ति, नेपाल प्रहरीका डीआईजीहरूलाई एआईजीमा बढुवा गर्न ढिलाइ, त्रिभुवन विश्वविद्यालयका प्राडा केशरजङ बरालको राजीनामा लगायतका अन्य घटना छन्। तर यी सबै विषयमा प्रधानमन्त्री ओलीलाई मात्र बदनाम गर्न खोजिएकोमा एमालेका नेताहरू असन्तुष्टि देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली त एक सार्वजनिक कार्यक्रममा नै काङ्ग्रेस एमाले गठबन्धन भएको कारण आफूले राम्रोसँग काम गर्न नपाएको बताए। दुई ठूला दल काङ्ग्रेस र एमाले बीच अविश्वासको खाडल बढ्दै गएको छ। सरकार गठन भएको 10 महिनामै नेपाल राष्ट्र बैंकको गभर्नर कसलाई बनाउने भन्ने विषयले ओली र देउवाबीच कुरा नमिल्दा यो मुद्दा निकै पेचिलो बन्यो। काङ्ग्रेसले प्रस्ताव गरेको विश्व पौडेललाई गभर्नर बनाउन प्रधानमन्त्री ओलीले आनाकानी गरेपछि सरकार नै ढल्ने सम्मको स्थिति बनेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्रीपरिषद बैठक बस्नु अघि ओलीले देउवालाई छलफलका लागि बोलाएका थिए। ओलीको चालबाजी बुझेका देउवा बालुवाटार गएनन्। अन्तत मन्त्रीपरिषद बैठक नै स्थगित भयो। गभर्नरका कारण सरकार नै तलमाथि हुने स्थिति बनेपछि पौडेलका पक्षमा सहमति गर्न ओली बाध्य भए। मंगलबार बिहान ओली र देउवाबीच बालुवाटारमा भएको छलफलमा पौडेलको पक्षमा सहमति जुटेको थियो। त्यही सहमतिका आधारमा मन्त्रीपरिषद बैठकले पौडेललाई गभर्नर नियुक्त गर्ने निर्णय गरेको थियो। नेताहरूको सबैभन्दा ठूलो समस्या सहमति गर्ने तर कार्यान्वयन नगर्ने सुसाइड नोट अर्थात् आत्मघाती पत्रमा किन बारम्बार हस्ताक्षर गर्छन् भन्ने विषयमा यो रिपोर्टमा चर्चा गरिएको छ। आत्मघाती अर्थात् विगतका सहमति कार्यान्वयन नभई विघटन काङ्ग्रेस र एमाले बीच पछिल्लो सरकार गठनका बेला सहमति भएको 7 बुँदा मध्ये नम्बर 1 देखि 5 सम्मका बुँदा महत्त्वपूर्ण छन्। पहिलो नम्बरमा सुशासन कायम गर्ने, राष्ट्रको विकास अभियानलाई तीव्रता दिने र राजनीतिक स्थिरताका लागि संविधानको धारा 76 को उपधारा 2 बमोजिम राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भनिएको छ। सहमतिको दोस्रो नम्बरको बुँदामा संविधानमा भएको सबल र दुर्बल पक्षको समीक्षा गरी संविधान संशोधन गर्ने भनिएको छ। 3 नम्बर बुँदामा अर्थतन्त्रलाई चलायमान बनाउन विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यवसाय वातावरण बनाउने उल्लेख छ। बुँदा नम्बर 4 मा ओली र देउवाले पालैपालो सरकार सञ्चालन गर्ने उल्लेख छ। 5 नम्बर बुँदामा गठबन्धनको संस्कृति अनुसार न्यूनतम साझा कार्यक्रमका आधारमा सरकार सञ्चालन गर्ने भनिएको छ। तर सहमति अनुसार प्रधानमन्त्री ओली चल्न खोजेको देखिँदैन, जसका कारण गठबन्धन पुरै कार्यकाल जानेमा आशंका छ। यद्यपि गभर्नर नियुक्ति विवाद हल भएपछि गठबन्धन सरकारको आयु तत्कालका लागि लम्बिएको राजनीतिक वृत्तमा चर्चा चलेको छ। विश्लेषक खतिवडा नेताहरूको सत्ता स्वार्थका कारण यस्ता समस्या बारम्बार दोहोरिने बताउँछन्। यस्ता सम्झौता नेपालमा कति भएका छन्, कति सम्झौताले केही गर्दैनन्। मुख्य कुरा नेताहरूको सत्ता स्वार्थ हो। स्वार्थ नै मिलेन भने सम्झौता कागजका टुक्रा नै हो, त्यो कागजको टुक्राले केही गर्दैन उनी भन्छन्। नेपालमा लोकतन्त्रको निकै कमसल भएकाले राजनीतिक दलहरूमा राजनीतिक संस्कार, मूल्य र मान्यताको सौन्दर्य देखाउन नसकेको उनको विश्लेषण छ। यस्ता छन् कार्यान्वयन नभई विघटन भएका विगतका सहमति। 2062-63 सालको जनआन्दोलनले सामन्ती निरङ्कुश राजतन्त्र ढालेर ल्याएको गणतन्त्रले सुशासन, सामाजिक न्याय र समृद्धि ल्याउने दावी गरेका नेताहरू नै सत्ता स्वार्थको गोलचक्करमा फसेको आरोप छ। 2065 सालमा गणतन्त्र स्थापना भएपछिको 17 वर्षमा 13वटा सरकार गठन भइसके। आवधिक निर्वाचन मार्फत आएका सरकारले पुरै कार्यकाल काम गरेको भए अहिलेसम्म जम्मा 4वटा मात्र सरकार बन्नु पर्थ्यो। 2064 सालमा भएको पहिलो संविधान सभाबाट सबैभन्दा ठूलो दल बनेको नेकपा माओवादीले एमालेसँग मिलेर शक्तिशाली 2/3 सरकार गठन भयो। तर तत्कालीन प्रधानमन्त्री प्रचण्डले प्रधान सेनापति रुक्माङ्गद कटुवाल प्रकरणका कारण 9 महिनामै सरकार ढल्यो। एमाले धोका दिएका कारण आफ्नो नेतृत्वको पहिलो सरकार विघटन भएको प्रचण्डले आरोप लगाउँदै आएका छन्। प्रचण्डपछि बनेका माधव नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई नेतृत्वको सरकारले बाँकी अवधि काम नगरी 2059 जेठ 14 गते संविधान सभा नै विघटन भयो। यसबीचमा बनेका कुनै पनि सरकारले सहमति कार्यान्वयनमा इमान्दारिता देखाएनन्। संविधान सभा विघटनपछि गैर राजनीतिक व्यक्ति खिलराज रेग्मी नेतृत्वको सरकारले 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो। दलहरूले लोकतान्त्रिक मुलुकहरूले अभ्यास नै नगरेको सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष समेत बनाए। निर्वाचन लगत्तै काङ्ग्रेस र एमाले बीच आलोपालो सरकारको नेतृत्व गर्ने गरी संविधान निर्माण गर्न सहमति भयो। पहिलो चरणमा काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री भए। 2072 साल असोज 3 गते संविधान जारी भएपछि कोइरालाले एमालेका अध्यक्ष ओलीलाई पूर्व सहमति अनुसार सत्ता हस्तान्तरण गरेनन्। ओलीले माओवादीसँग मिलेर सरकार गठन गरे। सरकार गठन भएको 9 महिनामै प्रचण्डले काङ्ग्रेससँग मिलेर 2073 साउन 18 गते काङ्ग्रेस, माओवादी र संघीय गठबन्धन बीच 3 बुँदे सहमति गरी आफ्नै नेतृत्वमा सरकार गठन गरे। 2074को निर्वाचन अघि प्रचण्डले काङ्ग्रेससँग सहकार्य भङ्ग गरी एमालेसँग चुनावी तालमेल सहित पार्टी एकताको प्रस्ताव राखे। निर्वाचनबाट झण्डै 2/3 मत प्राप्त गरेको एमाले र माओवादीले पूर्व सहमति अनुसार फागुन 7 गते 7 बुँदे सहमति गरेका थिए। तर त्यसअघि नै सरकार र पार्टीको नेतृत्व आलोपालो गर्ने गरी ओली र प्रचण्ड बीच 3 बुँदे सहमति भएको थियो। 2075 साल जेठ 3 गते पार्टी एकता गरी नेकपा राखे। 3 बुँदे सहमति अनुसार ओली अगाडि बढ्न नचाहेकोमा आरोप लगाउँदै प्रचण्डले माधव नेपाल समूहसँग मिलेर दबाव बढाए। अन्तत सत्ता र शक्ति सङ्घर्षका कारण 2077 सालमा नेकपा नै विघटन भयो। 2079 सालमा भएको निर्वाचनमा काङ्ग्रेस र माओवादीले गठबन्धन बनाएर चुनाव लडेका थिए। चुनावी परिणाम अनुसार सत्ता गठबन्धनले झण्डै बहुमत ल्याएका थिए। तर पहिलो चरणमा को प्रधानमन्त्री बन्ने भन्ने विषयमा विवाद हुँदा प्रचण्डले एमालेसँग मिलेर सत्ता समीकरण बनाए। पुस 10 गते भएको एमाले र माओवादी बीच भएको सहमति 3 महिनामै तोडियो। 2079 साल फागुन 12 गते प्रधानमन्त्री निवास बालुवाटारमा आलो पालो सरकारको नेतृत्व गर्ने गरी काङ्ग्रेस र माओवादी बीच 3 बुँदे सहमति भयो। प्रचण्डले काङ्ग्रेससँगको सहमति 11 महिनामै तोडेर फेरि एमालेसँग सत्ता सहकार्य गर्न पुगे। वाम गठबन्धनलाई 2084 सम्म लैजाने गरी एमाले, माओवादी, रासपा र एकीकृत समाजवादी लगायत दलसँग 2080 फागुन 21 गते प्रधानमन्त्री निवास बालुवाटारमा 8 बुँदे सहमति भयो। 3 महिना नपुग्दै ओलीले वामपन्थी समीकरण भत्काएर 2081 असार 17 गते काङ्ग्रेससँग 7 बुँदे सहमति गरेका थिए।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।